Hello guys, welcome and welcome back to my channel. म चाहिँ गुड्डी आफ्टर लङ टाइम पछि आज फेरि म भ्लग बनाउँदैछु र म चाहिँ आज राम्री भएर कहाँ जान लागेको भन्नु भइरह होला। अनि सधैँ जस्तो वर्षैपछि चाहिँ हामी फेरि देवघाट जान लागेको छौँ। हाम्रो चाहिँ दिदी अनि म अनि अरू, अनि हामी चाहिँ अब देवघाट गएर के के गर्छौँ सबै देखाउँछु। अनि अहिले चाहिँ पानी पनि परिरहेको छ सिम सिम सिम। अनि यो चाहिँ मेरो लुगा, यहाँ हुनुहुन्छ मेरो दिदी। अब जाने बेला भेटौँला, बाई बाई। यो चाहिँ हाम्रो गाडी, दुईवटा गाडी चाहिँ हामी चाहिँ यसमा जान्छौँ। गाइज हामी चाहिँ हिँडेको अब मान्छेहरू बटुल म्याजिकबाट, अनि हामी चाहिँ अहिले चाहिँ यति मात्र छौँ। अनि म्याजिक चाहिँ पुरै खाली छ अहिले चाहिँ। अब चाहिँ हामी वहाँ गएर भेटौँला, बाई। कस्तो खतरा देखा, बाफ आइरहेको।
बाफ उठिरह है।
गाइज हामी चाहिँ देवघाट आइसक्यौँ।
बाटोमा उभिरहेको सबजना यहाँ।
गाइज अहिले चाहिँ यहाँ यसो सामानहरू किन्नु हुँदैछ दिदीहरू चाहिँ। गाइज अब चाहिँ हामी यहाँ झोलङ्गेपुरबाट जान लाग्छौँ।
पानी रोक्ने नाम देखाइन,
कस्तो चिप्लो भयो है। अँ त नि, यो त हिँड्यो भने त पछालो भयो।
पानी ननिस्क परे परेको परे।
अब वहाँ गएपछि मात्र देखाउँछु है गाइज, डर लाग्यो।
Oh my God, मलाई
चिप्लो भयो, छाता निभाइनु हुन्छ हौ, समात्नुपर्छ दिदी हात। हेर्नु त
मेरो त हातै खाली छैन।
गाइज हामीहरू चाहिँ 8:30 बजी आइपुग्यौँ। हेर्नु पानी परिरहेको थियो नि, पसिना आइरहेको मलाई त। अनि दिदीहरू चाहिँ अहिले उहाँ के भन्छ यसलाई, के भन्छ हौ, मलाई त आउँदा नि आउँदैन। पानी भएको ठाउँमा पूजा गर्दै हुनुहुन्छ, म देखाउँछु हजुरहरूलाई। यसरी पूजा गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ कुरेर बसिरहेको छु। अनि पानी परिरहेको थियो नि, यस्तो गर्मी भइरहेको गाइज, मलाई त हेर्नु पसिना आइरहेको छ भने। अनि मलाई त हो पक्क भएर हिँड्दा हिँड्दा खुट्टा थर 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 कामेर गाइज। आम्मा
उता नि
गाइज म चाहिँ उखुको खान लाग्छु यहाँ।
गाइज मेरो लस्सी आयो है।
गाइज म चाहिँ खाजा खान आएको,
देवघाटमै आएका अब पुगै नखाने हुन्छन् भनेर हाल्दैनन् होला, नभए मिठो गराउनलाई हाल्दो रहेछ।
दिदीहरू चाहिँ खानुहुन्न, अनि म चाहिँ खान्छु खाजा। दिदीहरू चाहिँ चिया मात्र खानुहुन्छ। गाइज मेरो चाहिँ खाजा पनि आयो। म चाहिँ व्रत बसेको छैन, हाम्रो दिदीहरू चाहिँ बस्नु भएको छ। म चाहिँ पुरी र तरकारी खान लाग्छु, अनि चिया पनि खान्छु। हेर्नुहोस् त, यो चाहिँ तरकारी अनि यो पुरी। अब चाहिँ खान्छु ल।
फेरि पुरी
मैले चाहिँ यस्तो गरेँ, फेरि खाएरै गएको चाहिँ होइन, के हो
बिहान तितो मात्र
हो।
दुध दिएर खाने।
मैले चाहिँ फेरि बिहान चाहिँ केही नखाइकन, मुखमा पानी पनि नखाइकन म चाहिँ पूजा गरेको, अनि बल्ल आएर खाँदैछु। म चाहिँ व्रत चाहिँ बसेको छैन, दिदीहरू चाहिँ बस्नु भएको है। तातो तातो पुरी गाइज, आज पानी परिरहेछ, SIM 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 SIM. Chole bhature, just first bite puri.
हो, त्यो बेला धेरै थियो हाम्रो भुराहरू सक्ने थिएँ।
हेर्नु गाइज पुरी कत्रो छ मेरो अनुहारले त।
हामी चाहिँ होइन पूजा गरेर आएर नि मैले चाहिँ खाजा पनि खाएँ। अनि यहाँ के अरे दिदीको साथीको पसल रहेछ, अनि हामी एकछिन बसेँ अनि आरामहरू पनि गरेँ। अनि अब चाहिँ हामी जान लागेको। अब कता गएर फेरि कुन ठाउँ घुम्न जाने भन्नु भइरहेछ, अब गएर देखाउँछु म हामी कहाँ कहाँ जान्छौँ भनेर। अनि यहाँको पसल चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ पुरै खानेकुराहरूको बास्ना आउँछ मगमग। गाइज मैले चाहिँ यस्तो खाले मेहेन्दी लगाएको थिएँ होइन, यस्तो टाँस्नेवाला। अनि मलाई क्या लाउन मन लागिरहेको थियो कि यस्तो मेहेन्दी, मैले इमेजिन पनि गरेको थिइनँ गाइज, यस्तो पोल्दो रहेछ हात। अब अनि पानीमा डुबाइहालेँ, तर राम्रो देखाएको छ लोटसवाला। हाम्रो दिदीले चाहिँ कस्तो लाउनु भयो अरे?
अरे श्री गणेशाय नमः।
अनि अब चाहिँ हामी कहाँ जाने रे घुम्न?
उल्टो घर।
उल्टो घर घुम्न जाने रे गाइज। अब वहाँ गएर देखाउँछु म के कस्तो हुन्छ। बाई। गाइज अब चाहिँ हामी फर्किन लागेको, म्याजिक हेर्दैछौँ यहाँ पुरै लस्क। गाइज हामी चाहिँ दिदी हामी चाहिँ कहाँ अरे?
Eco park.
Guys हामी चाहिँ इको पार्क आएको छौँ होइन, देवघाट गएपछि यस्तो छ। यसको चाहिँ के हो पुरै यस्तो के भन्छ अरे काठै काठ छ। अनि यहाँ पछाडि चाहिँ काठको पिङ पनि रहेछ। म खेलेर पनि देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला भिडियो कस्तो लागिरहेको छ। वर्षै बिचे देवघाट गएको भिडियो हेर्नु पाइरहनु भएको छ हजुरहरूले चाहिँ होइन। म देखाउँछु, म पिङ खेलेर देखाउँछु। ढिकी च्याउहरू पनि रहेछ यहाँ, सबै रोटे पिङ पनि रहेछ त। रोटे पिङ खेल्नु हुँदैछ दाईहरू। खै उयसमा जाने हामी चाहिँ अब यहाँ जान्छौँ। हेरौँ त्यहाँ गएर म भ्यूहरू देखाउँछु हजुरहरूलाई कस्तो छ भनेर। गाइज यहाँबाट चाहिँ भर्याङ चढ्नुपर्छ, काठको भर्याङ छ यहाँ चाहिँ। माथि गएर भ्यूहरू देखाउँछु म तपाईँहरूलाई। यस्तो
मेरो त डर लागिसक्यो आमा।
काठको रोटेपिङ गाइज। मलाई चाहिँ रोटेपिङ खेल्न पुगिसक्यो, अस्ति नै मौसममा खेलेर यस्तो बमिट भयो नि गाइज। अनि त्यसपछि रोटेपिङ खेल्ने बित्तिकै डुङ्गा खेल्न गएँ नि त, अनि त्यसपछि पुरै बमिट आएर कस्तो भएको थियो मेरो हालत।
म त तिनीहरू
अहिले चाहिँ हामी यहाँ रामनगर आएको छौँ। भित्र छिर्नलाई चाहिँ टिकट काट्नुपर्छ, एकजनाको 20 रुपियाँ रहेछ। हामी चाहिँ रामनगर आएको, अब यस्तो यहाँ भित्रतिर घुम्छौँ अनि त्यसपछि घरतिर जाने। पार्क जस्तो ठाउँ रहेछ गाइज हेर्नु त। अनि यो घरमा कति राम्रो भिडियोहरू बनाउँछ। अनि यस्तो
अघि चाहिँ पार्क
हेर्नु कस्तो राम्रो भ्यू देखिँदो रहेछ गाइज यहाँबाट। तपाईँहरू पनि आउनु होला चितवनमा हुनुहुन्छ भने।
माया भए
मिठो हुन्छ नि यस्तो चिउरा,
अब यहाँ आउँछ अर्को खानेकुरा,
आशाको फेभरेट भन्छु म। हाम्रो आशा दिदीको फेभरेट चाहिँ कुपिन लोगो मिठाई,
यो सेल,
यो चाहिँ सेल।
देवघाटको सेल।
मैले पुरी तरकारी खाएको पसलबाट किनेको हामीले चाहिँ यो सेल।
पसलको लगाएर है गुलियो खाँदा खाँदा।
अनि आजको भिडियो चाहिँ यति नै, बाई गाइज।